सहमतिबाट हुनुपर्ने कुरा हो। यो दुई देश बिचको श्रम सम्बन्धको कुराहरू हो र लेबर माइग्रेसनको 360 भन्छ नि, 360 डिग्रीको नै सर्कलमा नै लेबर माइग्रेसनको चाहिँ गतिविधिहरू हुन्छन् भनिसकेपछि एकतर्फी रूपमा ल मेरो यो हो, मैले यतिवटालाई छाने, त्यो छान्ने आधार के हो? त्यो छान्नको लागि चाहिँ यहाँका व्यवसायीहरू, जुन व्यवसायी सङ्घ छ हाम्रो नाफिया, उसँग संवाद भयो कि भएन भनेर यसो हेर्दा त्यहाँ पनि भएको जस्तो देखिएन, ह्यान्डपिक गरे देखियो। सरकारसँग नि संवाद भएको देखिएन। होइन, यो त मेरो आफ्नो कुरा हो भनेर भन्नको लागि फेरि नेपाल सरकार, नेपालको हकमा चाहिँ अलिक पृथक केस पनि किन छ भने द्विपक्षीय श्रम सम्झौता भएको छ, प्राविधिक समितिहरू छ, त्यहाँ बसेर सरसल्लाह गर्ने। श्रम सम्झौता नै नभएको भए नि सरसल्लाहबाट हुनुपर्थ्यो र एउटा सहमतिमा पुगेर ल यसो गरौँ भनेर भन्नुपर्थ्यो। यो त कस्तो भयो भने हाम्रो चलन चल्तीको भाषामा भन्ने हो भने हेपाई जस्तो खालको भयो। ए मैले चाहिँ तिमीलाई दिने हो, त्यो होइन नि। हो, एक हिसाबले सरसर्ती हेर्दा उसले हामीलाई अवसर दिएको जस्तो त देखिन्छ, तर हामी नेपालीहरूले त्यहाँ गएर हाम्रो रगत पसिना गर्ने हो नि त, श्रम बेच्ने हो नि त, त्यसको मूल्य लिने हो नि त। यो त दुई पक्षीय हुन्छ नि त, एक पक्ष तिमीले दया गरे जस्तो खालको कुरा त होइन। एक दोस्रो चिज जो सङ्ल्याउने यो रिक्रुटमेन्टको प्रोसेसमा हुने किसिमका विकृतिहरूलाई चाहिँ सङ्ल्याउने भनेर भन्ने भने फेरि यो किसिमका विकृतिहरू मलेसिया साइडमा पनि नभएको होइन। त्यहाँ करप्सनदेखि लिएर त्यो जुन वर्करहरूलाई फोर्स लेबरका कुराहरू, अनि त्यस पछाडि यो जुन कम्पनी परिवर्तन गर्न नदिने, यो जुन स्यालेरी छ त्यो स्यालेरीमा नै चिटिङ गर्ने, वेज थेफ्टका कुराहरू छन्। त्यो 25वटा के आधारमा तोकियो भनेर भन्ने कुराको चाहिँ त्यति प्रष्ट देखिएन। नाफियाको पनि कुरा सुन्दाखेरिमा चाहिँ ह्यान्डपिक हो कि जस्तो खालको देखियो। अनि रहेको कुरो जति धेरैको सङ्ख्यामा हुन्छ त्यति कम्पिटेटिभ अवस्था रहन्छ र अनि श्रमिकहरूले चाहिँ होइन तपाईँले चाहिँ मलाई 2 लाख भन्नु हो, म चाहिँ पाउने 2 लाखमा त अर्कोले पठाउँछु भने म उसँग चाहिँ जान्छु, म उसको पनि कुरा बुझ्दैछु भन्ने यी खालका अवसरहरू चाहिँ निमित्यान्न गर्ने भयो अथवा न्यूनीकरण गर्ने भयो। त्यसले चाहिँ के भन्छ भने जुन अहिले चलन चल्तीको भाषामा चलिरहेको छ नि एक किसिमको सिन्डिकेट जस्तो खालको, किनभने हजारभन्दा बढी सङ्ख्याकोबाट चाहिँ त्यो जसले पनि पठाउन सक्थ्यो, उसले मार्केट प्रमोसन गरेर डिमान्डहरू लिएर आएर गर्न सक्थ्यो भनेर भनिसकेपछि त्यसलाई सीमित गरिदिइसक्दाखेरिमा त उनीहरूको मोनोपोली बढ्ने भयो। त्यो किसिमको मोनोपोली भएका कारणले गर्दाखेरिमा जुन एडेड एक्सप्लोइटेसन भएका चाहिँ नि हामी अरू अरू प्रकरणहरूमा हामीले थुप्रै घटनाहरू देखेको कारणले गर्दाखेरिमा यसले चाहिँ कतै झन् राम्रो गर्ने भनेर भनिरहँदाखेरिमा झन् बढी चाहिँ नि रकम तिर्न पनि झन् बढी वर्करहरूले झन् बढी एक्सप्लोइटेटिभ चाहिँ नि कन्ट्र्याक्टहरूलाई बाध्य भएर स्वीकार गर्नुपर्ने खालको पो अवस्था लिएर आउँछ कि झन् भलनरेबिलिटी बढाउँछ कि भन्ने पनि छ। यस्ता खालका अवस्थाहरूले चाहिँ हन्डर खाने अवस्था आउन सक्छ नेपाली वर्करहरूले। त्यो भने त हाम्रो देशका नागरिकहरू हुन्, हाम्रो सरकार त्यसको अभिभावक हो। मेरा नागरिकहरूले कतै दुःख पो पाउँछन् कि भन्ने इन्डिकेसन देखिसके पछाडि लेबर डिप्लोमेसी खोइ। त्यस कारणले गर्दाखेरिमा हामीले त्यो प्रोएक्टिभ रोल नगरेको कारणले गर्दा अब सरकारले के गर्नुपर्छ भनेदेखि प्रोएक्टिभ रोल गरेर हाम्रो जुन श्रम सम्झौता छ, टेक्निकल कमिटीहरू छ, हाम्रो द्विपक्षीय सम्बन्धहरू छ, अब यसलाई यसरी गरौँ भनेर त्यसमा आफैले नै लिडरसिप लिनुपर्ने देखियो।